यो माया घरको मेन उद्देश्य भनेको चाहिँ सडक मानव जसको कोही छैन त्यस्तोको लागि संरक्षण दिएर यहाँ राख्नलाई र संरक्षण खाना नाना छानाको व्यवस्था गर्नको लागि हामीले यो माया घर निर्माण गर्दैछौँ।
लाई चाहिँ संरक्षण दिने, कसैका कोही छैनन् भन्दा हामी छौँ भन्ने खालको त्यो उद्देश्यका साथ स्थापना हुन लागेको संस्था भनेर यो कुराहरू चाहिँ म कहाँ आइरह्यो होइन। यो कुराहरू आइरहेपछि ठिक छ, मैले पनि राम्रो काम केही गर्नुपर्छ, आखिर कमाउने खाने त सधैँ छँदैछ। त्यो हिसाबले म आफै पनि अब आफ्नो भनौँ न जहिलेदेखि म व्यवहारमा लाग्न थालेँ त्यो अवस्थादेखि म आफैले चाहिँ केही गरौँ भनेर गर्दै भन्दै आइरहेको अवस्थामा चाहिँ आइरहेको थिएँ। अनि त्यो हिसाबले अब यसो यसो गरी अब यो बाटामा सडक बालबालिका वृद्ध वृद्ध यस्ता यस्तालाई चाहिँ ल्याएर राख्ने एउटा राम्रो काम, यो पुण्यको काम हुन्छ। यसलाई यसरी
विगतमा अब भनौँ न जाँड रक्सी खाएर सबै कुरो सम्पत्ति धेरै नाश पनि गरियो होइन। अब केही त्यो समय पश्चात म सिमरा मन्दिरमा गएर जोडिएँ। उहाँको त्यहाँ एउटा गुरु हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई एउटा छुट्टै खालको ज्ञान दिनुभयो। मैले रक्सी छोडिसकेपछि धेरैलाई यहाँ समाजमा धेरैलाई लगेर पनि छुट्याएँ, यो दुर्व्यसनीबाट चाहिँ अलग बसौँ भनेर धेरैलाई लगेर छोडियो। त्यस पश्चात हाम्रो माया घर इटरी हाम्रो राधिका दासीजी माताजीसँग भेट भयो। यो सप्ताह लाउने क्रममा उहाँसँग भेट भइसकेपछि उहाँसँग कार्यक्रममा धेरै ठाउँ हिँडेर उहाँसँग हेरेर बुझिसकेपछि चाहिँ मलाई पनि अब एउटा जब त्यहाँ हेरेँ यहाँ पनि एउटा होस् न त 2 नम्बर प्रदेशमा हामी।
अनाथ बालबालिकादेखि लिएर यो सडकमा हिँडिरहेका जसको कोही छैनन्, एकदम लावारिस चालले हिँडिरहेका यिनीहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ? यिनीहरू त्यत्तिकै सडकमा हिँडेका होइनन्, यिनीहरूको केही न केही मानसिकदेखि लिएर सामाजिकदेखि लिएर आर्थिक टर्चर भएरै यो अवस्थामा पुगेका हुन सक्छन्। यिनीहरूलाई व्यवस्थित गर्नलाई हाम्रो पनि दायित्व हो, केही गरौँ भनेर मैले उहाँसँग लगभग आजभन्दा 3-4 वर्ष अगाडिदेखि मैले यो कुरो गरी पनि राखेको र म एउटा स्वास्थ्य व्यवसायी पनि भएको हिसाबले र म कहाँ लगभग आज 10-15 वर्षदेखि मसँग तपाईँको मानसिक डाक्टर भरत कुमार गोइत हुनुहुन्छ, उहाँ तपाईँको आइराख्नु भएको छ, अहिले कन्टिन्यू महिनामा दुईचोटि आउनुहुन्छ र उहाँले तपाईँको लगभग वीरगन्जदेखि लिएर सिरासम्म लगभग मलाई लाग्छ 3-4 आश्रमहरू छ, उहाँले निःशुल्क यस्तै मानव आश्रममा रिहाब सेन्टरमा गएर चाहिँ उहाँले निःशुल्क तपाईँको त्यो।
नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। आज हामी बर्दिवास जिल्लाको वडा नम्बर 2 मा बुद्ध चोक यो नयाँ बस्तीमा उपस्थित भइसकेका छौँ। यो बस्ती, यो एरियामा चाहिँ एउटा ठुलो तपाईँलाई वाल लागिराखेको छ। यो वाल किन लगाइँदैछ, के को लागि लगाइँदैछ भन्ने संवाद अथवा कुराकानीमा हामीहरूले हाम्रा साथीहरूसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ र मैले यहाँका संयोजकलाई केही अगाडि एक दुईवटा प्रश्न सोद्धाखेरि उहाँले हाम्रो माया घर बन्दैछ यहाँ भन्ने मलाई जानकारी दिनुभएको थियो र त्यसको संयोजक श्री कुमार प्रसाद चौलागाईजी हुनुहुन्छ भने जग्गा दान 1 कट्ठा सहित उहाँले 5 कट्ठा दिएको भन्ने पनि हामीले सुनेका थियौँ कपिल अधिकारीज्यूले भने। सहयोगी शेखर पौडेलजी पनि यो संस्थालाई सहयोग गर्नुभएको पात्र पनि हाम्रो कार्यक्रममा उपस्थित हुनुभएको छ भने शुभ स्वस्तिक हस्पिटल सञ्चालक दीपक कार्की पनि हाम्रो यस कार्यक्रममा उपस्थित भइसक्नु भएको छ भने पछाडि एकजना साथीको चाहिँ मैले नाम बिर्सेको छु, म अहिले हजुरको नाम अहिले नै भनिदिनुहोस् न एकचोटि। गोकुल धमलाजी पनि जो एकदमै सहयोगी एउटा चाहिँ यो बर्दिवासको एउटा उहाँ युवाको खम्बा भनेर पनि चिन्न सक्नुहुन्छ। र पछाडि अब हाम्रो सानो पुरो छानेको त अब कति व्याख्या गर्नु, व्याख्या गर्दा गर्दै मैले व्याख्या गर्ने शब्द नै अब भेटाउन छोडिसकेँ होइन। यहाँहरू सम्पूर्णलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
मैले पहिलो प्रश्न चाहिँ संयोजकजीबाटै चाहिँ लिन चाहेँ। यो अहिले जुन तपाईँले हाम्रो माया घर बन्दैछ भन्नुभयो, यो माया घरको उद्देश्य चाहिँ के लिएर बनाउँदै हुनुहुन्छ, कस्तो खालको माया?
यो माया घरको मेन उद्देश्य भनेको चाहिँ सडक मानव जसको कोही छैन त्यस्तोको लागि संरक्षण दिएर यहाँ राख्नलाई र संरक्षण खाना नाना छानाको व्यवस्था गर्नको लागि हामीले यो माया घर निर्माण गर्दैछौँ। यो चाहिँ हामीले जग्गा चाहिँ यहाँ सप्ताह लागेको थियो पहिला, भागवत लाउँदाखेरि कपिलजीबाट 1 कट्ठा पाइयो। त्यसपछि सबैजना प्रत्येक व्यक्तिबाट 1 धुर 2 धुर 5 धुर गर्दै गर्दै 5.5 कट्ठा जग्गा हामीले यहाँ उपलब्ध गरेर अहिले भर्खर कम्पाउन्ड वालको काम भइरहेको छ। कम्पाउन्ड वाल सकिने बित्तिकै हामी भवन निर्माणमा अगाडि बढ्नेछौँ। यसको मेन उद्देश्य भनेको चाहिँ सडक मानव कसैको कोही छैन त्यस्तो व्यक्तिलाई राख्ने हो निःशुल्क। हामीले चाहिँ यो पैसा दिएर राख्ने संस्था होइन कि हामीले एउटा भनौँ न कसै यो गाउँघरमा कसैले जन्मदिन मनाएर एनिभर्सरी मनाएर चलाउने संस्था जस्तो इटरीमा हाम्रो माया घर भन्ने संस्था छ, त्यो पनि त्यसै गरी चलिराखेको छ। हाम्रो माया घर नि सेम त्यस्तै त्यस्तै तरिकाले यहाँ चलाउने उद्देश्यले हामीले यहाँ बनाउन लागेका छौँ। अहिले जलेश्वर पनि बनिसकेकै छ, मान्छे राख्न मात्रै बाँकी छ, यसलाई अगाडि बढाउँछौँ।
तपाईँले अघि जुन हामीले एउटा पुराण पनि लगायौँ अथवा एउटा कार्यक्रम गऱ्यौँ भिर, त त्यहाँबाट पनि हामीलाई केही दान आयो भने त्यो दान चाहिँ तपाईँहरूले सार्वजनिक गर्न मिल्छ कि मिल्दैन?
मिल्छ।
कति आयो, कति रकम अहिलेसम्म लागिसक्यो, कतिको योजना छ, के छ?
यसमा हाम्रो चाहिँ अहिले लागत भनेको 11.5 लाख जति चान्चुन लागेको छ होइन। यसमा सबैबाट उठाएरै लिएको हामीले, जति उठेको छ त्यति लागत लागिसकेको छ। अब अहिले हामीले अलिअलि अहिले बाहिरबाट चाहिँ 2-4 हजार 5 हजार दिएको पैसाले चाहिँ अहिले कम्पाउन्ड वाल लाउँदैछौँ। अब जस्तो यहाँ अहिले शेखर दाइले इँटा बालुवा गिटी झारिदिनु भएको छ, अनि हाम्रो मेयर साहब अहिले यहाँ हुनुहुन्छ, मेयर साहबले नै यो ढुङ्गाहरू बालुवा अहिले झारिदिनु भएको छ, उहाँहरूले नै सहयोग गर्दै हुनुहुन्छ। सब यो स्थानीय सरकार र अब गाउँले सबैजना मिलेर नै यसलाई अगाडि बढाउँदैछौँ अहिलेसम्म चाहिँ।
तपाईँ एउटा युवा देखिनुहुन्छ होइन, एउटा एकदमै जुझारु युवा देखिनुहुन्छ, एउटा राष्ट्रलाई काम लाग्ने युवा देखिनुहुन्छ।
हजुर हजुर
तपाईँलाई यो माया घरको एउटा चाहिँ त्यो मैले एउटा माया घर यो स्थापना गर्छु, यो माया घरमा बेवारिसे भएका व्यक्तिहरूलाई माया गर्छु भनेर जुन तपाईँले जमर्को अथवा एउटा चाहिँ जुन उत्सुकता देखाउनु भएको छ नि, यो प्रेरणा चाहिँ तपाईँले कहाँबाट पाउनुभयो?
हजुर। यो चाहिँ सुरुवात म पहिला विगतमा अब धेरै कुरो होइन ला, अब
होइन, प्रश्न भनिदिनुहोस् न, किनभने तपाईँ जस्ता युवाहरू धेरै बिग्रिएको हामीले पाइरहेका छौँ क्या।
विगतमा मैले चाहिँ विगतमा अब भनौँ न जाँड रक्सी खाएर सबै कुरो सम्पत्ति धेरै नाश पनि गरियो होइन। अब केही त्यो समय पश्चात म सिमरा मन्दिरमा गएर जोडिएँ, उहाँको त्यहाँ एउटा गुरु हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई एउटा छुट्टै खालको ज्ञान दिनुभयो। मैले रक्सी छोडिसकेपछि धेरैलाई यहाँ समाजमा धेरैलाई लगेर पनि छुट्याएँ, यो दुर्व्यसनीबाट चाहिँ अलग बसौँ भनेर धेरैलाई लगेर छोडियो। त्यस पश्चात अब हाम्रो माया घर इटरी हाम्रो राधिका दासीजी माताजीसँग भेट भयो। यो सप्ताह लाउने क्रममा उहाँसँग भेट भइसकेपछि उहाँसँग कार्यक्रममा धेरै ठाउँ हिँडेर उहाँसँग हेरेर बुझिसकेपछि चाहिँ मलाई पनि अब एउटा जब त्यहाँ हेरेँ यहाँ पनि एउटा होस् न त 2 नम्बर प्रदेशमा हामी बसेर गरौँ, अब आखिरी समाजसेवैमा लाग्ने भएपछि राम्रै काम गरौँ भनेर चाहिँ त्यहाँबाट चाहिँ प्रेरणा मिलेर यो सुरुवात गरेको अहिले।
जस्तै मैले एउटा प्रश्न यहीँ जोड्न चाहेँ, तितो सत्य हो या मिठो सत्य हो त्यो तपाईँ आफैले केलाउनु होला। बर्दिवास पनि कुलतको चाहिँ एउटा डेन्जर जोनमै पर्छ भन्छन् नि।
त्यो त एकदम हो, त्यो हो। अब हामीले चाहिँ अब कति केटाहरूलाई धेरैलाई सम्झाउँदै गएका छौँ होइन। अब हाम्रो एकैजनाले मात्रै यो सबैलाई समेट्न गाह्रै छ। अब भित्रभित्र गाउँमा अलिकति रक्सी मात्रै खाने मान्छेलाई, दुर्व्यसनीमा लागेको मान्छेलाई चाहिँ हामीले सक्यौँ। अब यो गोटी गाँजा पारी गएर आउनेहरूलाई चाहिँ अब त्यो सङ्गत नभएको कारणले हामीले अब अलिकति त्यसलाई पनि मध्यनजर गरेर त्यसलाई पनि ट्र्याकमा ल्याउने भन्ने उ गर्दैछौँ। अब त्यसलाई बिस्तारै अगाडि बढाउँछौँ त्यो।
यस यो माया घरले सबैलाई माया गर्छ, संरक्षण गर्छ।
हजुर
ती कुलतमा फँसेका व्यक्तिहरूको तपाईँहरू आवाज बन्नुहुनेछ, उहाँलाई संरक्षण गर्ने काम गर्नुहुनेछ।
हजुर
एउटा जुझारु र पखर युवा भएर निकाल्ने तपाईँहरूको कोसिस रहनेछ होइन यो माया घरको।
हजुर हजुर एकदम।
केदार सर,
कपिल।
कपिल सर, तपाईँले यो माया घर बनाउनको लागि एक कट्ठा जग्गा दान दिनुभयो।
हजुर
मान्छेलाई यहाँ 1 रुपियाँ दिनलाई गाह्रो भएको बेलामा तपाईँले यो एक कट्ठा दान दिँदाखेरि तपाईँको आत्माले सन्तुष्ट हुनको लागि दिनुभयो या करकापमा दिनुभयो या किन दिनुभयो ल भन्नुहोस् त?
हजुर। एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि म कपिल अधिकारी बर्दिवास, यसै वाडामा हो मेरो घर पनि। अनि त्यो हिसाबले पनि अलिकति अब यस्तो जुन खालको सडक मानवहरू उठाउने ल्याउने, संरक्षण नपाएकालाई चाहिँ संरक्षण दिने, कसैका कोही छैनन् भन्दा हामी छौँ भन्ने खालको त्यो उद्देश्यका साथ स्थापना हुन लागेको संस्था भनेर यो कुराहरू चाहिँ म कहाँ आइरह्यो होइन। यो कुराहरू आइरहेपछि ठिक छ, मैले पनि राम्रो काम केही गर्नुपर्छ, आखिर कमाउने खाने त सधैँ छँदैछ।
हो।
त्यो हिसाबले म आफै पनि अब आफ्नो भनौँ न जहिलेदेखि म व्यवहारमा लाग्न थालेँ त्यो अवस्थादेखि म आफैले चाहिँ केही गरौँ भनेर गर्दै भन्दै आइरहेको अवस्थामा चाहिँ आइरहेको थिएँ। अनि त्यो हिसाबले अब यसो यसो गरी अब यो बाटामा सडक बालबालिका वृद्ध वृद्ध यस्ता यस्तालाई चाहिँ ल्याएर राख्ने एउटा राम्रो काम, यो पुण्यको काम हुन्छ, यसलाई यसरी चाहिँ गरौँ भन्ने खालको प्रस्ताव कुमार सरले नै ल्याउनु भयो। ल्याइसकेपछि यो संस्थालाई चाहिँ हामीले कहाँ राख्ने भन्ने विषयमा हाम्रो छलफल भइरहेको थियो। छलफल हुँदै जाँदाखेरि ठिक छ त, मसँग जग्गा छ, नभए म दिउँला नि त भन्ने चाहिँ भित्रबाट जागरुक आएको हो। त्यो कसैले कर गरेर तैँले यो भित्रैबाट त्यो कसैले कर गरेर तैँले यो यति दिनुपर्छ चाहे यसो गर्नुपर्छ भन्ने खालको कुरा चाहिँ मलाई कहीँबाट पनि आएन।
भित्रैबाट। हजुर।
के गर्ने हो यो संस्थालाई कहाँ राख्ने कुरा भन्दा चाहिँ त्यो कुरा चल्दै जाँदाखेरि चाहिँ मैले आफ्नो भित्री आत्माबाट म कहाँ मसँग छ जग्गा, म दिन्छु पनि, र 1-2 कट्ठा चाहिँ 1-1.5 कट्ठा चाहिँ जति दिन सकिन्छ त्यो दिउँला, बाँकी कुरा चाहिँ कसरी कति जग्गा चाहिन्छ त्यति हामी मिलाइदिउँला त्यहाँ भन्ने हिसाबले कुराकानी भयो। भइसकेपछि फिल्ड भिजिट गरियो होइन। फिल्ड भिजिट गरेपछि उत्तम रहेछ जग्गा, यो ठिक छ, यो ठाउँमा चाहिँ राख्न राम्रो पनि छ र सही पनि हुन्छ भन्ने खालको कुरा आएपछि मैले ल ठिक छ 1 कट्ठा मैले दिएँ, मलाई पैसा परेन।
भनेपछि तपाईँको अब कन्टिन्यू रहनेछ यो माया घरमा।
माया घरमा एकदम कन्टिन्यू,
यो जग्गा दिएर तपाईँ चाहिँ मैले जग्गा दिएँ, मैले पूर्णता पाएँ अथवा म चाहिँ अब मुक्ति प्राप्त भयो मेरो भन्ने होइन कि यसलाई तपाईँ हाम्रो चौलागाई सरलाई कन्टिन्यू साथ दिनुहुनेछ।
होइन होइन, बार बार समय सापेक्ष सधैँभरि साथ दिने हो।
समयले कसरी माग गर्छ त्यसरी प्रस्तुत तपाईँ हुन तयार हुनुहुन्छ, यसरी बुझे हुन्छ।
हो हो, एकदम एकदम सही ढङ्ग। हजुर हजुर, एकदम राइट।
यो एउटा तपाईँको जीवनको सबैभन्दा अमूल्य चिज रहनेछ। यो चिजलाई तपाईँ कहिले खेर जान दिनुहुने छैन।
हजुर हजुर, हो, त्यो छैन, म सधैँभरि साथ सहयोगमै रहनेछु यस संस्थाको लागि।
दीपक सर, तपाईँ त एउटा चाहिँ हस्पिटल सञ्चालक, धेरै व्यक्तिहरूको ज्यान बचाउन सफल पनि हुनुभएको होला, किनभने डक्टरलाई अथवा चाहिँ जति पनि हस्पिटल सञ्चालकहरू एउटा भगवान रूपी भन्छन् मान्छेले। आज तपाईँ भगवान रूपी हुँदै गर्दा र यो माया घरमा आउँदै गर्दा कस्तो अनुभव भइरहेछ?
मलाई अहिले जति पनि सुने र योभन्दा अगाडि पनि मैले सुनिरहेकै कुराहरू हो, यो एकदम उत्तम एउटा मानव जीवनको योभन्दा ठुलो उत्तम चिज अरू केही पनि हुन सक्दैन। जुन चाहिँ हाम्रो कुमार दाईलाई मैले आजभन्दा लगभग 2-3 वर्ष अगाडिदेखि यो विषयमा एउटा यहाँनिर चाहिँ एउटा आश्रम अनाथ बालबालिकादेखि लिएर यो सडकमा हिँडिरहेका जसको कोही छैनन्, एकदम लावारिस चालले हिँडिरहेका यिनीहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ? यिनीहरू त्यत्तिकै सडकमा हिँडेका होइनन्, यिनीहरूको केही न केही मानसिकदेखि लिएर सामाजिकदेखि लिएर आर्थिक टर्चर भएरै यो अवस्थामा पुगेका हुन सक्छन्। यिनीहरूलाई व्यवस्थित गर्नलाई हाम्रो पनि दायित्व हो, केही गरौँ भनेर मैले उहाँसँग लगभग आजभन्दा 3-4 वर्ष अगाडिदेखि मैले यो कुरो गरी पनि राखेको र म एउटा स्वास्थ्य व्यवसायी पनि भएको हिसाबले र म कहाँ लगभग आज 10-15 वर्षदेखि मसँग तपाईँको मानसिक डाक्टर भरत कुमार गोइत हुनुहुन्छ, उहाँ तपाईँको आइराख्नु भएको छ, अहिले कन्टिन्यू महिनामा दुईचोटि आउनुहुन्छ र उहाँले तपाईँको लगभग वीरगन्जदेखि लिएर सिरासम्म लगभग मलाई लाग्छ 3-4 आश्रमहरू छ, उहाँले निःशुल्क यस्तै मानव आश्रममा रिहाब सेन्टरमा गएर चाहिँ उहाँले निःशुल्क तपाईँको त्यो सेवा दिइराख्नु भएको छ। र त्यो सँगसँगै मैले डाक्टरसँग पनि बार बार मेरो डाक्टरसँग पनि कुरा भइरहेको थियो, यो ठाउँमा पनि केही गर्नुपर्छ भनेर मैले उहाँसँग पनि मैले लगभग सल्लाह गरिरहेको थिएँ। र त्यो हुँदाहुँदै अहिले यो हाम्रो यो जुन हाम्रै ठाउँमा म पनि यही 2 नम्बर वार्डको वासी भएको हिसाबले र यही स्वास्थ्य व्यवसायी नै म भएको हिसाबले र यो मानवको लागि स्वास्थ्य उसको लागि केही गर्नुपर्छ भन्ने मेरो पनि एउटा भाव रहेको हुँदाखेरि जुन आज यो काम सुरुवाती भएको छ, यो कामलाई म कुमार दाईलाई, त्यसपछि हाम्रो कपिल दाईलाई र यहाँ सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई म धेरै धेरै धन्यवाद भन्न पनि चाहन्छु। र म पनि आफै व्यक्तिगत पनि स्वास्थ्य क्षेत्रमा यहाँ चाहिने जति पनि सेवाहरू छ म निःशुल्क गर्छु र त्यो सँगसँगै आवश्यक परेमा अन्य।
यो भवन बनिसकेपछि यो माया घरलाई तपाईँ स्वास्थ्य कुनै पनि स्वास्थ्य सम्बन्धीका समस्या आयो भने।